जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, वैशाख मास माहात्म्य कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 12 मा उपस्थित भइसकेका छौँ। आज 12 अध्यायभित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। देश परदेश आफू जहाँ रहे तापनि यो अत्यन्त पावन समयलाई हामीले सदुपयोग गरिराखेका छौँ र आजबाट हाम्रो नववर्ष विक्रम सम्वत 2083 साल पनि प्रारम्भ भएको छ। भक्तवृन्द, चान्द्रमास अनुसार त हाम्रो वैशाख महिना लागिसकेको थियो भक्तवृन्द। अब सौरमासले पनि आजबाट वैशाख महिना प्रारम्भ भएको छ भनिएको छ। दिनको सुरुवात बिहानीले गर्छ र बिहानको समयमा हामीले शुभ कर्म गरियो भने त्यो दिनभरि हाम्रो लागि राम्रो हुन्छ। हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ र त्यो दिनभरि हामीले गरेका ती कामहरू फलीभूत हुन्छन्। त्यस्तै अब यो नयाँ वर्षको पहिलो महिनामा हामीले शुभ कर्म गरियो, भगवानप्रति हाम्रो मन मोडियो, भगवानका कथाहरूप्रति हामीले मन मोड्यौँ भने अब आउने अरू महिनाहरूमा पनि भगवानको कृपा आशीर्वाद हामीलाई मिलिरहनेछ र भगवानका यी गुणानुवाद कथाहरूमा हाम्रो मन रमाइरहनेछ। जब हाम्रो मन रमाइरहन्छ भगवानका कथामा, तब हामीलाई भगवानको कृपा नमिल्ने भन्ने कुरा हुँदैन। हामीमा भएका सम्पूर्ण पाप दोषहरू नाश भएर जानेछ र पुण्यमा अथाह वृद्धि हुनेछ। सम्पूर्ण ओम टिभी नेपाल युट्युब च्यानलमा जोडिनु भएर कथा श्रवण गरिरहनुहुने अनि हजुरहरू टिकाराम पौडेल फेसबुक पेजमा जोडिएर पनि कथा श्रवण गर्दै हुनुहुन्छ, सबैलाई हार्दिक स्वागत गर्दै अब नववर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सबैले चिताएका कामनाहरू पूर्ण हुन्। भगवान मधुसूदनको कृपा आशीर्वादले हजुरहरू सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। भक्तवृन्द, अब कथामा प्रवेश गर्नुभन्दा अगाडि भगवानको हामीले ध्यान गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, वैशाख मास महात्म्यको जय। भक्तजनहरू, त हिजो 11औं अध्यायमा हामीले कस्तो अद्भुत र रोमहर्षक कथा सुन्यौँ, त्यो हजुरहरूलाई थाहा छ भक्तवृन्द। अब राजा कीर्तिमानले आफ्नो राज्यमा वैशाख महिनाको जो स्नानको फलका बारेमा बताउनुभयो, वैशाख स्नान र दानलाई अनिवार्य गराउनुभयो, तब सारा प्रजाहरू पाप मुक्त भए। सिधै उनीहरू कहाँ पुगे? वैकुण्ठ पुगे। यमराजको नरक रित्तियो। रिसले चुर भएका यमराज राजालाई मार्ने भनेर काल दण्ड लिएर आए, तर भगवान श्रीहरि विष्णुको सुदर्शन चक्रले यमराजलाई नै लखेट्यो। ज्यान जोगाउनका लागि भागे यमराज। भक्तवृन्द, ज्यान जोगाउन भागेका यमराज रुँदै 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 फेद काटिएको रुख झैँ ब्रह्माजीको सभामा गएर उनी ढलेका थिए। त्यो ढलेको प्रसङ्ग हामीले हिजो सुनिसक्यौँ। तर आजको 12औं अध्याय त झन् मार्मिक छ भक्तवृन्द, अत्यन्त विचारणीय, ज्ञानवर्धक। अब 12औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। अब आज हामी सुन्नेछौँ यमराजले ब्रह्माजीको अगाडि कसरी आफ्नो राजीनामा पत्र बुझाउँछन् त। सुन्दा अचम्म लाग्छ नि। मृत्युका देवता जसको नामले चारै दिशा थर्कन्छ, आज उनी आफ्नो जागिर छोड्न तयार भएका छन्। बुझौँ न, हामीले साधारण भाषामा जागिर भन्ने बुझौँ, किनकि वैशाख महिनाको एउटा सानो धर्मले मानिसको 26 पुस्तासम्मका पितृहरूलाई कसरी नर्कबाट तारेर वैकुण्ठ पुर्याउँछ भन्ने कुराले यमराजको टाउको दुखेको छ। आजको कथामा हामीले कर्मको गति, जागिर या कर्तव्यप्रतिको निष्ठा र एउटा असल सन्तानको परिभाषा पनि बुझ्नेछौँ। आउनुहोस्, भगवानका यी गुणानुवाद श्रवण गर्नतर्फ हामी अब अगाडि बढेका छौँ। 12औं अध्यायमा प्रवेश गर्दैछौँ। भक्तजनहरू, सत्यलोकमा ब्रह्माजीको विशाल सभा छ। चारै वेद पुराण नदी समुद्र दिन रात सबैले साक्षात रूप धारण गरेर ब्रह्माजीको सेवा गरेर बसिरहेका छन्। त्यही सभाको बीचमा यमराज डाको छोडेर रुँदैछन्। वायुदेवले यमराजलाई उठाउनुभयो र उठाएर सम्झाउनुभयो। यमराजले आफ्नो मनको बह पोख्न सुरु गर्छन्। अब के भन्छन् यमराजले? शृणु मे वचनं शम्भो लोपितोहं पितामह मरणादधिकं मन्ये मत पदस्य च खण्डनम्। यमराजले भने, अरे हे प्रभो, हे पितामह, हजुरहरू मेरो कुरा सुन्नुहोस्, म मेरो बिन्ती चढाउँदैछु। म त समाप्त भएँ नि। के भएँ म? समाप्त। म आफ्नो पदको खण्डनलाई अर्थात् आफ्नो अधिकार खोसिनुलाई मरणभन्दा पनि अधिक मान्दछु। आफू कुनै पनि पदमा रहिएको हुन्छ, त्यो पदबाट च्युत हुन पर्यो भने त्यो मर्नुभन्दा पनि ठुलो हो, म यो मान्दछु। हे कमलासन, कमलमा बस्नेवाला हे ब्रह्माजी, कुनै कार्यमा नियुक्त भएको व्यक्ति यदि त्यो अराएको काम गर्दैन र स्वामीको धन खान्छ भने त्यसले अर्को जन्ममा काठ खाने किरो भनेको धमिरो भएर जन्मनुपर्छ। हेर्नुहोस् त, यहाँ यमराजले कति गहिरो नीतिशास्त्रको कुरा गर्नुभएको छ। आजकल हाम्रो समाजमा पनि धेरै मानिसहरू अफिसमा जागिर खान्छन्, तलब बुझ्छन्, तर काम गर्दैनन्, ठग्छन्। कतिपय त्यस्तो छ, सबैजना त त्यस्तो हुनुहुन्न, तर कोही कोही त्यस्तो हुनुहुन्छ नि। आफ्नो काम बनाउनका लागि गयो कार्यालयमा, कर्मचारी हुँदैनन्, भोलि भन्छन्, पर्सि भन्छन्, एउटै कामलाई 7 दिन 15 दिन 1 महिना लगाइदिन्छ। यमराज भन्नुहुन्छ, मालिकको नुन खाएर काम ठग्ने मानिस अर्को जन्ममा धमिरो बन्नु पर्दछ। अझ अगाडि भन्नुहुन्छ यहाँनिर, यो स्नाति लोभाद् वित्तानि प्रज्ञावां समहीपते नियोगी नरकम याति यावत कल्प शतत्रयम। यति मात्रै होइन, अझै जो बुद्धिमान भएर पनि लोभले गर्दा राजाको अथवा मालिकको धन खान्छ भनेको राज्य सञ्चालन गर्ने व्यक्तिले, मालिक भनेका को? जनता, जनता है, जनता जनार्दन, जनताले तिरेको करले जागिर खान्छन्, धन खान्छन्, नियुक्त भएका छन्। त्यस नियुक्त अधिकारीले काम गर्दैनन् भने 300 कल्पसम्म ऊ नरकमा पर्नुपर्दछ। ल हेर्नु, कमलबाट उत्पन्न ब्रह्माजी काममा नियुक्त भएको जुन व्यक्ति निष्प्रिय भएर वास्ता नगरी काम गर्दैन नि हे ब्रह्माजी, त्यसो भयो भने त्यस व्यक्तिले घोर नरकमा यातना भोगेर काग भएर फेरि जन्मनु पर्दछ। जो व्यक्तिले आफ्नो कामको परवश पछि लागेर अथवा कामको परवश भएर स्वामीको काम गर्दैन, त्यो पापी व्यक्ति पछि 300 कल्पसम्म घरमा मुसो भएर जन्मनु पर्दछ। हे ब्रह्माजी, यो सबै मलाई थाहा छ। जो व्यक्ति काम गर्न नियुक्त भएर पनि सक्ता सक्तै पनि काम नगरिकन सधैँ आफ्नो घरमा बसिरहन्छ, म त सन्चो भइन भन्छ, घरि टार्छ, घरि मेरो यहाँ जानुपर्ने थियो भनेर टार्छ, हो त्यस्तो व्यक्ति पछि के हुन्छन्? बिरालो भएर जन्मनुपर्छ। भक्तजनहरू, एउटा सानो दृष्टान्त छ। एउटा सेठको पसलमा काम गर्ने नोकर रहेछ। उसले सधैँ सेठको गल्लाबाट पैसा चोर्दो रहेछ नि, पैसा खालि झिक्दो रहेछ गल्लाबाट, र काममा ठगी पनि गर्दो रहेछ। मरेपछि ऊ त्यही पसलमा मुसो भएर जन्मिएछ र दिनरात बोरा काटेर अन्न खान थाल्यो। अब उसले फेरि हेर्नु, पहिले त्यहीँ हुँदाखेरि पनि पैसा चोरेर धुर्कै लगाउँथ्यो, अब मुसो भएर आयो। मुसो भएर आएपछि पनि उसले के गर्छ? खालि बोरा काटी काटी अन्न खान थाल्यो। कर्मको गति कति सूक्ष्म छ। जसले जोसँग जति ठगेको छ, अर्को जन्ममा पशु पन्छी वा किरा भएर त्यही घरमा त्यसको ऋण तिर्नुपर्छ। ल हेर्नु भक्तवृन्द, बुझ्नु है। अब यहाँनिर हामीले बुझ्नु पर्यो, जसले जोसँग ठगेको छ नि अर्को जन्ममा त पशु पक्षी भएर उसको हामीले के गर्नुपर्छ? ऋण त तिर्नै पर्छ। त यमराजले यही नियम ब्रह्माजीलाई भन्नुहुन्छ, हे ब्रह्मदेव, हजुर सबै जान्नुहुन्छ, मैले कति बखान्ने र मैले कति भन्ने र हे प्रभु। सोहम देव तवादेशात् प्रजा धर्मेण पालये पुण्येन पुण्यकर्तारं पापं पापेन कर्मणा। हे देव, त्यस्तै कार्यमा नियुक्त भएको म पनि हजुरका आदेशले पुण्य गर्नेहरूलाई पुण्य लिएर पाप कर्म गर्नेहरूलाई पापले प्रजाहरूको धर्मपूर्वक पालन गरिराखेको थिएँ, तर मेरो त कामै बन्द भयो। हे प्रभु, कल्पको आरम्भमा धर्मशास्त्रका ज्ञाता मुनिहरूले राम्ररी विचार गरेर यस कार्यमा नियुक्त भएको मेरो आजसम्मको दिन बित्यो, आजसम्म मैले यो काम गरेँ। सृष्टिकालमा भगवानले मलाई यही काममा खटाउनु भएको थियो, पापीहरूलाई शुद्ध गराए भनेर भन्नुभएको थियो। तर यस्तै हो भने अब हजुरले गर्न भनेको कार्य गर्न नसक्ने भएँ म, किनभने पृथ्वीमा कीर्तिमान राजाले हजुरको नियोगलाई समाप्त गरिदिए, हजुरले बनाउनु भएको जो नियम थियो नि त्यो नियमलाई समाप्त गरिदिए। हे जगतका स्वामी, सागरहरूले घेरिएकी पृथ्वी नै यी राजाका डरले वैशाखको कर्तव्य कर्ममा निरत भएकी छन्। यतिखेर को पृथ्वी नै त्यस्तै भएकी छन्, पृथ्वी नै धर्मात्मा भइसकिन् सबै। वैशाख धर्मको पालन नगर्ने पृथ्वीमा कोही पनि छैन। सबैले यतिखेर के गरिरहेका छन्? वैशाख महिनामा गर्नुपर्ने कर्म गरिरहेका छन्। भक्तवृन्द, यमराजको पीडा कस्तो छ भने भनिरहेका छन्, प्रभु हजुरले मलाई पापीहरूलाई दण्ड दिने यो यमलोकको जिम्मा लगाउनु भएको थियो होइन र? तर त्यो पृथ्वीको राजा कीर्तिमानले सबैलाई जबरजस्ती बिहानै उठाएर वैशाख महिनामा नुहाउन लगायो, राज्यभरिका जनतालाई यसो गर्न लगायो। यस्तै प्रकारले बाटामा पानी र छाता दान गर्न लगायो। अब पृथ्वीमा कोही पनि पापी बचेनन्। मेरो नरकमा आउने, मेरो नरक रूपी फ्याक्ट्रीमा आउने अब कोही पनि भएनन् भनेको मेरो नरक रूपी फ्याक्ट्रीमा आउने कच्चा पदार्थ नै बन्द भो। भक्तवत्सल भगवानको जय। अब यमराजले वैशाख महिनाको प्रताप कति भयानक छ भनेर ब्रह्माजीलाई अझै सुनाउँदैछन्। यहाँ ध्यान दिएर सुन्नुहोला, यो हामीलाई काम लाग्ने कुरा हो। विहाय सर्वधर्मांस विहाय पितृपूजनम विहाय अग्नि सपर्याम तु तीर्थयात्रादि सत्क्रियाः। सबै धर्महरूलाई त्यागेर, मातापिताको सेवा पनि त्यागेर, अग्निको पूजा पनि त्यागेर, तीर्थयात्रा आदि राम्रा कर्तव्यहरूलाई पनि त्यागेर, योग र सांख्य दुवैलाई त्यागेर, प्राणायामलाई पनि त्यागेर, अध्ययन अध्यापन र होम आदिलाई पनि त्यागेर, धेरै धेरै पापहरू गरेर पनि प्राणीहरू वैशाख मासमा गर्न बताइएको सत्कर्म गरेर भगवान श्रीहरि विष्णुको लोकमा, भगवान श्रीहरिको लोकमा गइरहेका छन् र जान्छन्। वैशाख धर्म भनेको त यस्तो हो। त्यसैले यो वैशाख धर्मलाई के गर्नुपर्छ? लुप्त बनाइदिन पर्यो। भएन नरकमा आउने कोही पनि भएनन्। वैशाख महिनाको बारेमा व्यक्तिले थाहा पायो भने त, वैशाख महिनामा गर्नुपर्ने कर्मका बारेमा थाहा पायो भने त कोही पनि नरक जानु पर्दैन र नरकमा कोही पनि आउनेवाला छैनन्। त्यसैले यसलाई के गर्नुपर्छ? दबाउनुपर्छ। ल यमराजले यसरी ब्रह्माजीसँग दुखेसो पोख्दैछन्। बुझ्नु, यसरी दबिएको कसैले थाहा नपाएको वैशाख महात्म्यलाई हामीले वर्षेनी हजुरहरूलाई पस्किरहेका छौँ, ताकि हजुरहरू पनि जबरजस्ती भए पनि धर्म मार्गमा लाग्नुहोस्, धर्म कर्ममा लाग्नुहोस् र यसको पुण्य अथाह हजुरहरूलाई मिलिरहोस् र नरक जान नपरोस्, हजुरहरूलाई पनि मुक्ति मिलोस्। हामीले त्यही भएर हेर्नु, यसरी लुकेका कार्तिक महात्म्य, वैशाख महात्म्यदेखि लिएर मङ्सिर महात्म्य पनि हामीले राख्यौँ, जो लुकिराखेको थियो आजसम्म व्यक्तिहरूले सुन्न पाएकै छैनन्। ल हेर्नु, यस्ता राम्रा राम्रा कथाहरू, यस्ता राम्रा राम्रा हामीलाई पुण्य मिल्ने कुराहरू कति छन् कति। माघमा माघ महात्म्य हामीले राखेका छौँ, स्वस्थानी व्रत कथा सहित हामीले माघ महात्म्य हजुरहरूलाई राखिराखेका छौँ प्रत्येक वर्ष। किन हामीले प्रत्येक दिन खान पर्छ कि पर्दैन? पर्छ। त्यसैले यी सुन्ने कुरा पनि हामीले प्रत्येक महिनामा जुन जुन महिना प्रमुख हाम्रा लागि छन्, छन त सबै महिना प्रमुख छन्, तर पनि सुन्नुपर्ने यी भगवानका गुणानुवादहरूलाई सुनिएन भने हामीले गरेको भक्ति पनि भोको हुन्छ अरे। हामीले अन्न खाएन पाएनौँ भने हाम्रो पेट भोको हुन्छ भक्तवृन्द। त्यसैले हामीले यी भगवानका गुणानुवाद सुन्न पाएनौँ भने हामीले गरेको पूजापाठ, हामीले गरे बसेको व्रत, हामीले गरेको भगवानप्रतिको भक्ति पनि भोको हुन्छ। भोको भक्तिले केही हुन्छ? हुँदैन भक्तवृन्द। भक्तिलाई त के गर्नुपर्छ? पुष्ट बनाउनुपर्छ। श्रीमद् भागवत महापुराणमा कथा सुन्नुभएको छ हजुरहरूले। ज्ञान र वैराग्य पनि वृद्ध भए, भक्ति त तरुणी त भइन् नि, तर ज्ञान र वैराग्य आफ्नै छोराहरू वृद्ध भएको वियोगमा उनी पनि के हुन लागिन्? दुखी हुन लागिन्, पीडित हुन लागिन्। त्यस्तै हामीले पनि भगवानका यी गुणानुवाद सुन्न पाएनौँ भने वैशाख महिनामा वैशाख माहात्म्य, माघ महिनामा माघ माहात्म्य, कार्तिक महिनामा कार्तिक माहात्म्य सुन्न पाएनौँ भने हाम्रो पनि भक्ति दुखी हुनुहुन्छ अरे। दुखी भक्तिले बिलौना मात्रै गाउनुहुन्छ, सिधै हामीलाई वैकुण्ठ लिएर कहाँ जान सक्नुहुन्छ र? यही पृथ्वीमा भुमर्याउनुहुन्छ हामीलाई भक्तवृन्द, बुझ्नु होला। त्यसैले भक्ति त गरेका छौँ, तर भक्तिलाई पुष्ट त बनाउनु परेन हामीले परो। जब हामीले भक्तिलाई पुष्ट बनाउँछौँ तब भक्तिले मुक्ति साथमा, भगवानले भक्तिका साथमा मुक्ति छोडिदिनु भएको छ साथी सखीको रूपमा। कथामा हजुरहरूले सुन्नुभएको छ श्रीमद् भागवत महापुराणको महात्म्य खण्डमा, होइन त? मुक्ति साथी भक्ति की, बुझ्नु त। अनि भक्तिलाई पुष्ट बनाइसकेपछि मुक्ति सँगै हुन्छन्, लिएर गइहाल्छिन् हामीलाई, भगवानका दूतहरूका साथमा हामीलाई लिएर गइहाल्छिन्, बुझ्नु। त्यसैले मुक्ति प्राप्त गर्न छ भने भक्तिलाई पुष्ट गर्नुपर्छ। भक्तिलाई पुष्ट गर्नका लागि के गर्नुपर्छ? जहिले पनि हामीले कथा श्रवण गरिराख्नुपर्छ, कहिले पनि हामीले कथालाई त्याग्नु हुँदैन। कथा मात्रैक जीवन के भनिएको छ? श्रुत्वा मोक्षमवाप्नुयात्। भलै तपाईँको शरीरले व्रत बस्न सकेन, भलै तपाईँले नियम पुर्याएर पूजा पनि गर्न सक्नु भएन, भलै तपाईँले ठुल्ठुला तीर्थयात्राहरू पनि जान सक्नु भएन, धन भएन, ठुल्ठुलो यज्ञ यज्ञादि पूजा आजा पनि लगाउन सक्नु भएन, तर के गर्नु अरे भने जहिले पनि भगवानका गुणानुवाद कथा सुन्न नछोड्नु त। हजुरहरू सबै यसरी एकत्रित भएर आजदेखि म कथा जहिले पनि सुन्छु, कहिले पनि छोड्दिनँ भन्ने यो आजबाट सङ्कल्प गर्नु त भक्तवृन्द, भक्ति पुष्ट हुन लाग्नुहुन्छ। भगवान त हामीले चढाएको जलबाट पनि प्रसन्न हुनुहुन्छ, फलबाट पनि प्रसन्न हुनुहुन्छ, फुलबाट पनि प्रसन्न हुनुहुन्छ। निष्काम भक्ति हामीले गर्नुपर्छ भक्तवृन्द, सकाम होइन। निष्काम भक्ति गरियो भने भक्ति अत्यन्त प्रसन्न बन्नुहुन्छ, मुक्ति पनि प्रसन्न बन्नुहुन्छ, भगवानको सानिध्यमा हामीलाई लिएर जानुहुन्छ। यसरी बुझ्न पर्यो। त्यसैले अब यहाँ हेर्नु है, अब राजाले सबैलाई लगाए धर्म मार्गमा, देवतालाई टेन्सन भयो, स्वर्गमा पनि पो कोही गएनन् त। ल हेर्नु, नर्कमा त गएनन् गएनन्, स्वर्गमा पनि गएनन्, कहाँ? सबै वैकुण्ठ वैकुण्ठ वैकुण्ठ। हेर्नुहोस्, कलियुगका मानिसहरू जोसँग योग गर्न सामर्थ्य छैन, ठुलो तीर्थयात्रा गर्ने धन छैन, यहाँ फेरि कुरा त्यही आयो, होम यज्ञ गर्ने सामर्थ्य छैन, उनीहरूले वैशाख महिनाको एक महिना नियमपूर्वक स्नान गरून्, जलदान गरून् सक्छन्, त्यो पनि सक्दैनन् भने के गरून्? कथा सुनुन्, भगवानका गुणानुवाद सुनुन्, उनीहरू सबै पाप नाश भएर वैकुण्ठ पुग्छन्। यमराजको सबैभन्दा ठुलो टाउको दुखाइ यहीँनेरि छ, बुझ्नु। मानिसहरू एक्लै वैकुण्ठ गए त हेर्नु, यमराजलाई केही पिर थिएन, तर उनीहरूले त आफ्ना आफन्त पुस्ता पुस्तालाई पनि तानेर वैकुण्ठ लिएर गए। भन्नुको मतलब हामीले भगवानका गुणानुवाद सुन्यौँ भने के हुने रहेछ? हाम्रो कुण्डलीमा भएको पितृदोष पनि न्यूनीकरण हुने रहेछ। हाम्रो चाहिँ कुण्डली हेर्दा पितृदोष हुन्छ के, सबै प्राय धेरैजनाको पितृदोष देखिन्छ, बुझ्नु हो। यो पितृदोष भनेको हाम्रा पूर्वजहरू कहीँ तर्नु भएको छैन र हामीलाई तार है बाबु तिमीले यसरी सत्कर्म गरेर भनेर त्यही योग बनाएर भगवानले जन्माइदिनुहुन्छ यस धरतीमा। अनि हामी पितृदोष बनेर आएका हुन्छौँ, पितृदोष लिएर आएका हुन्छौँ, उन्नति प्रगति केही गर्न सक्दैनौँ जिन्दगीमा। पितृदोषका कारणले गर्दा थिचेको थिचै थिचेको थिचै, अनि पनि फेरि धर्म कर्ममा मन लाग्दैन, कथामा मन लाग्दैन, त्योभन्दा बाहिर मात्रै हाम्रो मन जान्छ, दौडिन्छ, अनि फेरि यही धरतीमा आउँछौँ, फेरि त्यही पितृदोष लिएर। त्यसैले यसबाट मुक्ति प्राप्तिका लागि भगवानका कथा सुन्नु जहाँसुकैको होइन। आजभोलि त व्यक्तिहरूले त्यत्तिकै के के को व्याख्या गरेर चाहिँ कथा भनिराखेका हुन्छन् नि, तर भगवानको वास्तविक कथा सुन्नु, वास्तविक कथा बुझ्नुहोला हामीले, अनि मात्रै जीव जगत र मायाको बारेमा बुझ्दछौँ। भक्तवत्सल भगवानको जय। वैशाख महिनाले त पुस्ता पुस्ता हाम्रा पितृहरू जो तृप्त भइरहेका छैनन्, अधोगतिमा परेका छन्, नरकमा परेका छन्, सबैलाई तारेर लिएर गए, आफू मात्रै तरेनन्। यमराजजीको टाउको दुखाइ यहीँनिर छ। सुन्नुहोस्, यमराजको यो अचम्मको बिलौना छ। यहाँनिर खालि बिलौना गरिरहेका छन् यमराज। मनुजाह पितृभिः सार्धम, पितृभिः पितृसहित सबै पार भइरहेका छन्। वैशाख मासको धर्ममा निरत मनुष्यहरू पितृहरू र पितामहका हजुरबा कुप्राबा जति पनि छन् नि सबैलाई तारे। पितामह आदिका पिता अनि पितृहरूका पनि पितृहरू, त्यस्तै मामलीतिरका माता मातामह आदि उनीहरूका पनि पिताहरूका साथमा सबै वैकुण्ठ गइरहेका छन्। हे ब्रह्माजी, के गरौँ अब म? तिनीहरूका पनि पिता पितामह आदि तिनीहरूका पनि पूर्वजहरू सबै वैकुण्ठ गइरहेका छन्। हे दैव, यो दुःखले मेरो मस्तक भेदन भइरहेको छ, मलाई पीर परिरहेको छ। भक्तजनहरू, महाराज भगीरथले आफ्ना 60,000 पुस्ताको उद्धार गर्न हजारौं वर्षसम्म एउटा खुट्टामा उभिएर घोर तपस्या गर्नु परेको थियो। कथा हजुरहरूले श्रीमद् भागवत महापुराणमा सुन्नुभएको छ। अनि बल्ल गङ्गाजी पृथ्वीमा आउनुभएको थियो। तर वैशाख महिनाको महिमा हेर्नुहोस् त, एउटा साधारण मानिसले वैशाखको बिहान श्रद्धापूर्वक स्नान गरेर हे भगवान यो पुण्य मेरा पितृहरूलाई प्राप्त होस् भन्यो भने उसको बाबापट्टिको पुस्ता, आमापट्टिको पुस्ता, मामलीपट्टिको पुस्ता मात्र होइन। सुन्नुहोस्, यमराजजी अझै यहाँ के भन्नुहुन्छ, प्रियायाः पितरो यान्ति मार्जयित्वा लिपम मम। हे विभो, मेरो लिपिलाई मैले लेखेकोलाई मेटाएर पत्नीका ससुरालीपट्टिका पितृहरू र धाई आमा वा रखौटीका कोखबाट उत्पन्न भएका पितृहरूको पनि बिजोग जो अंश चलाउने पनि थिएनन्, ती सबै सन्तान पनि थिएनन्, सन्तान नभएका व्यक्तिहरू जति पनि उनीहरूका परिवारमा थिए, बन्धुवर्ग आदि सबै वैकुण्ठ गइरहेका छन्। ल हेर्नुहोस् त, आफ्नी श्रीमतीको माइतीपट्टिका पितृहरू पनि, श्रीमतीको पनि माइतीपट्टिका पितृ, बुझ्नु, ससुराली पनि, कुनै दासी वा रखौटीबाट जन्मेका सन्तानले पनि यदि वैशाख स्नान गर्यो भने त्यसको पनि उद्धार हुन्छ। यमराजजी भन्नुहुन्छ, हे ब्रह्माजी, यो त नियम नै उल्टो भयो नि। यो त नियम नै उल्टो भयो। एउटाले गरेको जुन कर्म छ त्यसलाई एउटैले फल भोग्नु पर्दछ भन्ने नियम थियो, यो नियम त उल्ट्यो। यो नियमलाई हटाएर कुलमा कुनै एउटा यस्तो व्यक्ति पनि जन्मन्छ जो हे विभु मातृ पितृकुल दुवैका 26 पिँढीसम्म तारोस्। त आज यस्तै भइरहेको छ। यतात् यति मात्र छैन, आफ्नी पत्नीका पितृकुलमा उत्पन्न भएका र रखौटीहरूपट्टिका पनि हे जगतका स्वामी, ती सबैजना भगवान विष्णुको परमपदमा जान्छन् भने हे देव, यस्तो नियुक्तिले मेरो के प्रयोजन? यदि सबै वैकुण्ठै जान्छन् भने मलाई किन नियुक्ति गर्नुहुन्छ हजुरले? पापीहरूलाई शुद्ध गर भनेर कोही पापी नै नहुने भए। शास्त्रले भन्छ नि, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अर्थात् आफूले गरेको कर्म आफैले भोग्नुपर्छ भनेर शास्त्रले भने, तर यो त शास्त्रको नियम नै उल्टियो नि त। वैशाख महिनाको धर्मले त यो नियमलाई नै उल्ट्याइदियो। तर वैशाख महिनामा यो नियम लागू हुँदैन। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, यो वैशाख महिनाका भक्तहरूलाई लाग्दैन यो नियम। जस्तै घरको एउटा छोराले राम्रो सरकारी जागिर खायो वा विदेश गएर धेरै पैसा कमायो भने सिङ्गो परिवारकै गरिबी हट्छ नि। हो, त्यस्तै कुलमा एउटा मात्रै भगवानको साँचो भक्त जन्मियो र उसले वैशाख धर्म गर्यो भने उसको 26 पुस्ताका पितृहरूले वैकुण्ठको चाहिँ यात्रा तय गर्छन्, वैकुण्ठ उनीहरू जान पाउँछन्। यमराजले यसरी भन्नुहुन्छ ब्रह्माजीसँग। यमराजले चित्रगुप्तलाई हराएर लेख्न लगाएको पापको खाता आफै मेटिन्थ्यो अरे। ल हेर्नु है, यसो लेख भनौँ, पछि यसो पल्टाएर हेर्दा त्यो पापको बारेमा लेखेकै हुँदैन थियो अरे। वैशाख धर्मले त त्यो लेखेको कुरा पनि मेटाइदियो। भक्तवत्सल भगवानको जय। वैशाख धर्ममा निरत त्यो व्यक्तिले 21 कुललाई तारेर आफू पनि पापरहित अत्यन्त सुन्दर भएर मेरो लोकलाई नै त्यागेर भगवान श्रीहरिको वैकुण्ठ लोकमा जान्छ भनेर ब्रह्माजीले पनि भन्नुभएको छ। हे ब्रह्मदेव, तपाईँले पनि त्यसरी भन्नुभएको छ। हे तात, त त्यस्तो उत्तम गति त मानवले यज्ञादि गर्दा पनि पाउँदैन, त त्यस्तो उत्तम गति हजुर आफैले यसरी लेखिदिनुहुन्छ सबै कुराहरू भने मलाई किन नियुक्ति गर्नुभयो पापीहरूलाई शुद्ध गर भनेर? कोही पापी नै छैनन्।
सबै तीर्थहरूको सेवन गर्नाले पनि त्यो फल व्यक्तिहरूले पाउँदैनन्, दान गरेर पनि पाएनन्, तप गरेर पनि पाएनन्, श्रेष्ठ व्रतहरू बसेर पनि पाएनन्। तर वैशाख महिनामा गरेको कथा श्रवण, दान दक्षिणा, आफूले गरेको केही न केही कर्मले उनीहरूले त्यो फल प्राप्त गरे। वैशाख धर्ममा निष्ठ भएको व्यक्तिले जुन गति पाउँछ त्यस्तो गति त प्रयागमा स्नान गर्नाले या युद्धभूमिमा लडाइँ गर्दा गर्दै मर्नाले अथवा भृगु पर्वतबाट हाम फालेर मर्नाले वा काशीमा मर्नाले पनि ती व्यक्तिहरूले त्यो गति प्राप्त गर्दैनन् जुन गति वैशाख धर्मले दिइराखेको छ। विचार गर्नुहोस् त भक्तजनहरू, मानिसहरू मुक्ति पाउनका लागि जीवनको अन्त्यमा घर परिवार छोडेर काशी बनारस गएर बस्छन्। तर यहाँ शास्त्रले प्रष्ट भनिराखेका छन्, काशीमा मरेर पाइने गतिभन्दा उत्तम गति त घरमै बसेर पाइन्छ। के गर्दा? वैशाख महिनाको बिहानै भगवानको नाम जप्दै पानीले नुहाउँदा। ल हेर्नु, बुझ्नु, त्यो पानी केवल पानी बन्दैन अरे, भगवानको नाम जप्दै त्यो पानीले स्नान गर्यो भने त्यो पानी त गङ्गाजल बन्छ। त्यसो भए वैशाख महिनामा के के गर्नुपर्छ त? अब यहाँनिर भन्नुहुन्छ भक्तवृन्द, यहाँनिर 24 श्लोकमा अगाडि गएर भन्नुभएको छ, के भन्नुहुन्छ त भन्दा, प्रातः स्नात्वा देव पूजां च कृत्वा श्रुत्वा कथां मास महात्म्य संयम धर्मान कृत्वा चोचितान वैष्णवांश सबै भवेद विष्णु लोकैकनाथ। वैशाख मासमा जो प्राणी प्रातः स्नान गरेर भगवान श्रीहरि नारायणको पूजा गरेर वैशाख मासमा महात्म्यको कथा सुन्दछ, कथा सुनेर भगवान श्रीहरि विष्णुका भक्तहरूलाई केही दान गर्छ उसले भने ऊ भगवान श्रीहरि विष्णुको सान्निध्यमा बस्न अब ऊ अधिकारी बन्दछ। ल हेर्नु है, यसरी यहाँ जस्तो छ कथा मैले त त्यही हजुरहरूलाई बताएको हो भक्तवृन्द। आज तपाईँहरू जो आफ्नो अमूल्य समय दिएर ओम टिभी नेपाल मार्फत यो पावन वैशाख महात्म्यको कथा श्रवण गरिराख्नु भएको छ नि, तपाईँहरूले पनि अन्जानमै यो महान पुण्य कमाइराख्नु भएको छ भक्तवृन्द। यो कथा सुन्नु मात्र पनि ठुलो धर्म हो। यसरी यहाँनिर भनिएको छ। यमराजको आक्रोश अझै शान्त भएको छैन। उनी ब्रह्माजीसँग आफ्नै राजीनामा पत्र पेश गर्दै भन्दछन्, हे जगतपति, हे भगवान विष्णुको लोकलाई म प्रणाम गर्दछु र सीमारहित मान्दछु भगवान श्री हरि विष्णुको लोकलाई, किनकि पुण्य कर्म गर्नेहरू मात्र जाने त्यो लोक वैशाख धर्मले गएका करोडौँ झुन्डहरूले पनि भरिएको छैन, विशाल छ। हे पितामह, वैशाख मासको धर्मले गर्दा नराम्रो काम गर्ने, राम्रो काम गर्ने, त्यस्तै पवित्र अपवित्र सबै समान भएका छन्। यतिखेर कोही पनि तलमाथि छैनन्, सबै एक समान भएका छन्। वैशाख धर्मले यसरी व्यक्तिहरूलाई एउटै समानको बनायो। राजाका आज्ञाले लोकमा रहेका सबै मनुष्यहरू वैशाखमा गर्नुपर्ने धर्म कृत्य गरेर वैकुण्ठ जाँदैछन्। ती राजा मेरा त महान शत्रु हुँदै हुन्, विशेष गरेर हजुरका पनि शत्रु भएका छन् है ब्रह्मदेव। ल हेर्नु, यमराजले गएर ब्रह्माजीलाई उकास्दैछन्, किन तपाईँको सृष्टि, तपाईँको नियम बिगार्दैछन् ती राजाले। मेरा त शत्रु भए भए तपाईँका भए कि भएनन्, विचार गर्नु। हेर्नुहोस् त, यमराजको चिन्ता पापी र पुण्यात्मा सबै एउटै लाइनमा लागेर वैकुण्ठ जान थाले। जो अपवित्र थियो, जसले जीवनभर पाप गर्यो, तर वैशाख महिनामा एकपटक छाता दान गर्नाले अथवा कथा सुन्नाले, उसले कथै मात्रै सुन्नाले पनि ऊ वैकुण्ठ जान थाल्यो। अनि मेरो न्यायको तराजुको अर्थ चाहिँ के रह्यो र? हेर्नु है, यसरी यमराजले दुखेसो पोखे। बुझ्नु, हे जगतका स्वामी, यो पृथ्वीपति राजालाई हजुरले निग्रह गर्नुहोस्, बसमा पार्नुहोस् तुरुन्त, किनकि सबै धर्महरूको परित्याग गरेर एकपल्ट वैशाख मासमा स्नान गर्नाले असंस्कृत अशुद्ध पापीहरू पनि हरि भगवानको प्रिय वैकुण्ठ धाममा गइरहेका छन्। हजुरले भगवान श्रीहरि विष्णुको चरणलाई मात्र आश्रय मानेर रहने भएका यी राजाको उपेक्षा गर्यौँ भने, भनेको हजुरले पनि गर्नुभयो भने मैले पनि गर्यौँ भने यी राजाले सम्पूर्ण लोकलाई नै वैकुण्ठ लैजान्छन्। फेरि अब के गर्ने होला फेरि, यसमा संशय छैन। यसरी त निष्काम म त काम बेगरको भएँ नि त, मेरो कामै भएन। त्यसैले यो पापीहरूका लागि धारण गरेको कालदण्ड र यो पापीहरूका कर्म लेख्ने जो लेखनी पार्टी दुवै हजुरका चरणमा निवेदन गरेँ, मैले राखेँ। अब हजुरका चरणमा मैले अब यो राख्दैछु, मैले राखेँ। त यमराजले के गरे, आफ्नो राजीनामा दिए। लौ लिनुहोस् सबै।
हजुरले मलाई पापीहरूका बारेमा लेख्नु भनेको यो कपी कलम पनि क्यारे कलम कपी यो सबै तपाईँ लिनुहोस् र डन्डा पनि लिनुहोस्। अब त म काम गर्न सक्दिनँ। यति भनेर यमराजले एउटा असल छोराको र असल आमाको परिभाषा दिन थाल्छन्। त्यो प्रसङ्ग अत्यन्तै हृदयस्पर्शी छ, सुन्नुहोला। लोकपालत्वमातुलम यहाँ भनिएको छ, के भनियो त? लोकपालत्वमातुलम मार्जितम तेन भूभुजा किम पत्येन जातेन मातुः क्लेशकरेण वै। ती पृथ्वीपतिको भोग गर्ने राजाले तुलना गर्न नसकिने महान लोकपालहरूको शक्तिलाई नै समाप्त गरिदिएका छन्। त्यस्तो केवल मातालाई कष्ट मात्र दिने अथवा मातालाई कष्ट मात्र दिन जन्मेको छोराले के गर्नु? जुन छोराले जेठ मासमा सूर्यले सारा जगत तपाए जस्तै शत्रुहरूलाई सन्तप्त गर्दैछन्, तताउँदैछन्, त त्यस्ती कन्या कुपुत्रवाली हुन्, व्यर्थमै युवती भएकी हुन्। ल हेर्नु, यस्तो तरिकाको दुखेसो पोखे, जसको कीर्तिको बदलामा चम्कने बिजुली झैँ, भनेको जसको कीर्ति बादलमा चम्कने बिजुली झैँ चम्किँदैन, जो विद्या अथवा धनद्वारा आफ्ना पितृहरूको पापबाट उद्धार गर्दैन, जुन छोरो धर्म अर्थ काम आदिबाट विमुख रहन्छ, त्यो यस धरातलमा भएको आमाको कोखबाट जन्मिएको रोग, त्यो ट्युमर जस्तै हो। त्यस्तो अधम व्यक्ति पुत्रलाई सत्पुरुषहरूले मातृहन्ता भन्दछन्। भक्तजनहरू, कति कठोर तर सत्य कुरा यहाँ छ। आज हामी छोराछोरीले धेरै पढे, डलर कमाए, अमेरिका अस्ट्रेलिया गए भनेर मक्ख छौँ। तर यदि त्यो छोराले त्यो छोरीले धर्म गर्दैनन्, आफ्ना वृद्ध मातापिताको सेवा गर्दैनन् र मृत्यु पछाडि पितृहरूको उद्धारका लागि पुण्य कर्म गर्दैनन् भने शास्त्रले त्यस्तो छोरा त्यस्तो छोरीलाई आमाको पेटमा उम्रिएको रोग ट्युमर भनेर भनेका छन्। असल छोरा असल छोरी त राजा कीर्तिमान जस्तो पो हुनुपर्दछ, जसको धर्मको प्रतापले यमराजको पनि सातो गयो। हाम्रा पनि सन्तान त्यस्ता हुन्न। उनीहरूले गरेको पुण्यले गर्दाखेरि माता पितालाई तृप्ति मिलोस् न। यमराज आफै राजा कीर्तिमानको आमाको तारिफ गर्दैछन् यतिखेर। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, बुझ्नुभयो नि, सत सन्तान भयो भने माता पिताको पनि साख बढ्छ अरे। तर तिनकी आमा त वीर राजाकी पत्नी हुन्, जो लोकमा राम्रा कर्म र धर्महरू गर्ने भनेर चिनिन्छन्। मेरो लेखलाई पनि मेटाउन लोकमा कीर्तिमान जन्माइन् ती आमा महान हुन्। यस्ता वीर पुत्र जन्माउने माताहरू संसारमा एउटा एउटा मात्र हजुरले बनाउनु भयो हे ब्रह्माजी, यसमा संशय छैन। हे देव, यस्तो आजसम्म कुनै क्षत्रियले गरेको थिएन। हे जगतका स्वामी, पुराणहरूमा पनि कसैले आफ्नो पुण्यको प्रतापले मेरो पाटी पुछेको सुनिएको थिएन, पुराण सुनेर पनि सुनिएको थिएन, तर वैशाख महिनाको धर्म गर्नाले व्यक्तिहरूले मेरो पाटी पुछिदिए। हे जगतका स्वामी, हरि भगवानमा तल्लीन ती राजालाई छाडेर दमाहा आदि बजाउँदै घोषणा गराई मेरो घरतिर आउने बाटो मेटाउने संसारमा म अर्को कसैलाई पनि जान्दिनँ, तिनै राजा हुन्। यमराजले हात जोडेर ब्रह्माजीसँग बिन्ती गरे त तिनै राजा हुन्, जगतका स्वामी हरि भगवानमा तल्लीन तिनै राजाले आज मेरो दरबारतिर आउने ती पापीहरूको बाटो नै मेटाइदिए। हात जोडेर बिन्ती गरे, हे सृष्टिकर्ता, आजसम्म सत्ययुग त्रेतायुग बित्यो, ठुल्ठुला चक्रवर्ती राजाहरू भए, तर कसैले पनि मेरो यो यमलोकको बाटो यसरी बन्द गर्न सकेको थिएन। यो कीर्तिमान राजाले न नगरा बजाए न केही गरे, पहिले सुरुमा मात्रै बजाए। राजाले पहिले सुरुमा के गरे? नगरा बजाएरै सारा चाहिँ व्यक्तिहरूलाई धर्म मार्गमा लगाए, तर पछि शान्त भए, सबैले धर्म गर्न थाले, त सबैलाई वैकुण्ठ पठाइदिए। अब हजुरले केही न केही उपाय निकाल्नुहोस्, नत्र म आजैदेखि अवकाश लिन्छु। यसरी यमराजले ब्रह्माजीका छेउमा गएर दुखेसो पोखिराखेका छन्। कस्तो अद्भुत कथा भक्तजनहरू, विचार गर्नुहोस्। वैशाख महिनामा निष्काम भावले गरिएको एउटा सानो धर्मले मानिसको मात्र होइन, उसका 26 पुस्ताको पितृहरूको उद्धार गर्दो रहेछ। जो छोरा अथवा छोरीले आफ्नो कमाइबाट केही अंश निकालेर यो गर्मी महिनामा तिर्खाइएकालाई जल, खाली खुट्टा हिँड्नेलाई जुत्ता, घाममा डढेकालाई छाता दान गर्छन्, केही सद्गुरु ब्राह्मण कोही आफ्ना गुरुहरूलाई सकेको केही दान दक्षिणा गर्छन् त ती छोराछोरी साक्षात आफ्ना पितृहरूलाई वैकुण्ठको बाटो देखाउने हुन् भनेर यहाँनिर यसरी ती छोराछोरीहरूको प्रशंसा गर्नुभयो। यहाँनिर अन्तिममा यमराजले ती छोराछोरीहरू त महान हुन्, ती मातापिता पनि महान हुन् जसका छोराछोरीले यसरी सद्धर्म गर्न सक्छन्। आज यमराज आफैले गएर वैशाख महिनाको महिमा ब्रह्माजीलाई सुनाए। भक्तवृन्द, अब भोलिको 13औं अध्यायमा हामी सुन्नेछौँ यमराजको यो रुवावासी सुनेर ब्रह्माजीले के समाधान निकाल्नुहुन्छ अथवा कस्तो समाधान निकाल्नुहुन्छ। के राजा कीर्तिमानलाई ब्रह्माजीले रोक्नु होला त? यो अत्यन्तै रोचक र कौतूहलपूर्ण प्रसङ्ग लिएर भोलि म फेरि उपस्थित हुनेछु। भक्तवृन्द, हजुरहरू भोलि फेरि बिहान कथा श्रवण गर्नका लागि आतुर भएर पक्कै पनि रहनु भएको हुन्छ भन्दै सबैलाई कथाको श्रवणको पुण्यफल मिल्दै जाओस् म यही प्रार्थना गर्दै आजको भागबाट आज्ञा चाहन्छु। जय।